ल है त। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते। जय मा सरस्वती, जय मा भगवती। ल अब यो हात हेर्छु म हैन, हेरेर केही कुराहरू भन्छु। सर्वप्रथम त अब बिहाको उमेर पनि भइसक्यो हैन, 18 वर्ष पुग्नु भनेपछि विवाह हुन्छ कि नै भन्ने उहाँको जिज्ञासा छ। जिज्ञासा एकदम सही पनि छ। ल सर्वप्रथम हामी यसमा आयुरेखाबाटै सुरु गरौँ। जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिव धात्री स्वाहा स्वधा नमस्तुते है त। यो हृदय रेखा हो। त्यसै गरी यो चाहिँ तपाईँको उहाँको पितृरेखा हो हैन। पितृरेखा र हृदय रेखाको लम्बाइ राम्रो हुनु भनेको आयु राम्रो हुन्छ भन्ने कुराको सङ्केत हुन्छ। यो जनरली यो हातमा एउटा के छ भन्दाखेरि हातको रेखाहरूमा केही कालोपन छ। अब उहाँ हेर्दाखेरि नै उहाँको बाहिरी रूप वर्ण पनि केही कालो कालोको छ भने चाहिँ हातको बाहिरी छाला पनि कालो छ भने हातको रेखा कालो हुनु स्वाभाविक हो, त्यसलाई अन्यथा लिइँदैन। तर उहाँ गोरो हुनुहुन्छ, हातको रेखाहरूमा चाहिँ कालोपन छ भने त्यसलाई नराम्रो लिइन्छ। र यस्तो स्थितिमा त्यो मान्छेको भाग्य चाहिँ एक ठाउँमा जमेर बसेको छ, उसको भाग्यले गति लिन सकेको छैन, ग्रह दशा त्यति राम्रो छैनन् वा भनौँ भाग्यले साथ दिएको छैन हैन, भाग्य खराब छ, दुःख पाउने खालको रहेछ भनेर बुझ्ने हो हैन। त्यो चाहिँ अब मैले उहाँको फेस देखेको छैन, उहाँको कस्तो छ वर्ण हैन, त्यो हिसाबले हातको रेखाको धेरै कालो हुनु चाहिँ राम्रो मानिँदैन। हातको रेखा कालो छ भने तपाईँको हातको रेखा राम्रो हुँदाहुँदै पनि त्यसको फल प्राप्त हुँदैन है। यस्तो कन्डिसनमा मान्छेको कामहरू ढिलो बने, आँटे सोचेको काम टाइममा नबन्ने हैन, पढ्नमा अल्छी लाग्ने, पढाइ छुट्ने, ढाड कम्मर दुख्ने, गर्दन दुख्ने हैन, मनमा चाहिँ अनावश्यक चिन्ता लाग्ने, भय लाग्ने, चिन्ताले सताउने, मान्छेको नराम्रो कुरामा मन जाने, नराम्रो सङ्गत हुने आदि हुन्छ है। त्यस्तो छ भने विचार गर्नुपर्छ। र अर्को कुरा उहाँको हातमा एउटा पोइन्ट के छ भन्दाखेरि अब यो पहिला हामी राम्रो कुरा हेरौँ हैन, राम्रो कुराहरू हेरौँ। मैले एउटा कुरा तपाईँलाई जानकारी दिइहालेँ। अब त्यस्तै यो हातमा यहाँनिर धनको कोठरी बनेको छ। सो धनको कोठरी बन्नु राम्रो मानिन्छ। कसैको हातमा धनको कोठरी बनेको छ भने त्यो मान्छेसँग धन हुन्छ, धन अडिन्छ भन्ने अर्थ लाग्दछ। यानि कि राम्रो शुभ चिन्ह हातमा बनेको छ है, निराश हुनुपर्ने कुरा रहेनछ, एकदमै राम्रो चिन्ह हातमा बनिसकेको छ। त्यसै गरी यहाँनिर त्रिभुजको आकृति यसरी डबल बनेको छ। डबल त्रिभुज बन्नु पनि अत्यन्त शुभ मानिन्छ। यस्तो मान्छेहरू भाग्यमानी हुन्छन् र धनको सुख प्राप्त गर्दछन् भन्ने मान्यता रहेको छ, धन प्राप्त गर्छन् भन्ने छ है। एउटा रेखा यता आएर मिल्यो। अब सुरुवातीमै सुख त छैन हैन, अब यो भर्खरकै एकदमै सुरुवाती बिन्दुमा अलिकति दुःख नै छ यो हातमा, किन भन्दा मस्तिष्क रेखा टुटेको रहेछ यहाँनिर। मस्तिष्क रेखा टुट्यो भने तपाईँको चाहिँ कि त टाउकोमा चोटपटक लाग्न सक्छ हैन, वा आँखा दुख्ने समस्याहरू हुन सक्छ। तपाईँको केही चोटपटक वा आँखा दुख्ने समस्या हुने अनि पढाइ छुट्ने आदि हुन सक्छ भन्ने छ हैन। कुनै पनि रेखा टुट्नुलाई पनि हस्तरेखा शास्त्रले धेरै राम्रो चाहिँ मानेको छैन। एउटा कुरो यो देख्छु मैले यसमा, मस्तिष्क रेखा लामो त लामो छ तर टुटेको छ। टुट्यो भने चाहिँ अलिकति मान्छेलाई मानसिक समस्या हुनसक्छ, मनको दुःख हुनसक्छ हैन, मान्छे चाहिँ अलमलमा पर्न सक्छ। अब यो यस्तो हो, यसले हरेक कुरामा असर गर्छ, पढाइमा पनि असर गर्छ, पारिवारिक सुखमा पनि असर गर्छ, हरेक कुराको लागि यो अलिकति नेगेटिभ नै हुन्छ क्या यस्तो भयो भने है त। अरू त तपाईँको यहाँनिर ट्राभल लाइन भन्छन् यसलाई हैन, यात्राको रेखा हो यो। जति धेरै रेखा हुन्छ मान्छेले यात्रा गर्ने अवसर त्यति प्राप्त गर्छ भन्ने हो। त्यसैले विदेश यात्राको सम्भावना त छ यसमा, तर एकदमै विदेश यात्रामा धेरै सुख हुने वा विदेश यात्रा जाँदैमा एकदमै सुख पाउने भन्ने खालको अलि छैन है। एउटा कोठी यहाँ बनेछ, एउटा कोठी यहाँ बनेछ, यसलाई हामी शुक्र पर्वत भन्छौँ। अब यो कोठी कहिले बनेको मलाई त थाहा छैन हैन। अब यो कोठी भर्खर भर्खर बनेको हो भने हातमा कोठी बन्नु त्यति राम्रो मानिँदैन। हातको विशेष गरेर बुढी औँलाभन्दा मुनिको भागमा कोठीहरू भयो भने व्यक्तिलाई विशेष गरेर विपरीत लिङ्गीसँगको सम्बन्धको कारणले बदनामी सहनुपर्ने हुनसक्छ भनेर बताइएको छ हैन। मतलब एउटा सावधानी हो, मैले कसैलाई डराउन दिएको होइन, यस्तो लेखिएको छ। वा तपाईँको चाहिँ जनेन्द्रियसँग सम्बन्धित स्वास्थ्य समस्या हुनसक्छ भन्छ, जस्तो महिनावारी गडबडी हुनसक्छ हैन, यौन रोग विशेषज्ञलाई देखाउनु पर्ने बिमारीहरू हुनसक्छ है, त्यस्तो चिजहरू हुनसक्छ। र विशेष गरेर चाहिँ विपरीत लिङ्गी भनेको अब बोयफ्रेन्ड भन्छन् अचेल हैन, कुनै पनि केटा मान्छे केटी हो भने केटा, केटा हो भने केटीसँग सम्बन्ध राख्नुभन्दा अगाडि होस गर्नुपर्छ, किनभने त्यो सम्बन्धले बदनामी पनि दिन सक्छ भन्ने अर्थ हो यसको।
त्यसैले अब कसैसँग प्रेम सम्बन्ध भयो, लभै पर्यो भने पनि विवाहपूर्व यौन सम्बन्ध नराखेको राम्रो, अथवा त्यस्तो त्यो व्यक्ति कतिको विश्वसनीय छ, केटा होस् कि केटी होस्, कतिको विश्वसनीय छ त्यसमा विचार पुर्नुपर्छ। अहिलेको जमानामा सबै मान्छे राम्रो हुँदैनन् हैन, बदनामी पनि हुनपर्ने हुन सक्दछ भन्ने छ। त्यस्तो कुरा लेखिएको छ। मैले अभ्यासमा एक दुईजनामा यो कुरा सत्य साबित भएको पनि पाएको छु हैन। सो एउटा सावधानी अपनाउनु होला। विवाह चाहिँ बरु विवाहै गर्ने हैन, धेरै चाहिँ प्रेम सम्बन्धमा नपर्ने। प्रेम सम्बन्धमा पर्यो भने पनि जहाँ पातै अब जे पातै क्रियाकलाप गर्न भएन, भेट्न जाँदा डुल्न जाँदाखेरि मान्छे कतिको विश्वसनीय छ ख्याल गर्नु पर्यो र विवाह गर्नु पर्यो हैन। मेन कुरो विवाहमै फोकस गर्न पर्यो भन्न चाहन्छु म है त। यो कोठीहरू चाहिँ धेरै पहिला आएको हो भने यसको त्यति धेरै नराम्रो असर हुँदैन। कोठी पहिले आएको छ भने यसलाई चाहिँ केही जे जे समस्या दिनुपर्ने पहिले नै दिइसक्यो, अब केही समस्या हुँदैन भनेर बुझ्ने हो। तर हामी हाम्रो अब भनौँ न हाम्रो विश्वास अनुसार चाहिँ बुढी औँलाभन्दा मुनिको भागहरूमा धेरै कोठीहरू आएकोलाई चाहिँ हामीले त्यति राम्रो मान्ने गरेका छैनौँ है। यहाँ पनि छ कोठी हैन। कोठी धेरै आउनु पनि त्यति शुभ चाहिँ मान्दैनौँ हामी। खालि एउटा कोठी यस्तो ठाउँमा आयो भने मात्रै शुभ मान्छौँ। हातको बिच भागमा आएको कोठीलाई मात्र शुभ मानिन्छ, अन्य भागको कोठीले त्यति राम्रो फल दिएको मैले पाएको छैन। कान्छी औँला हल्का टेढो छ अनि छोटो छ। अब कान्छी औँला छोटो भयो भने सम्झन सक्ने क्षमता अलिक कम हुन्छ मान्छेको, तर पढाइ लेखाइ राम्रै हुन्छ हैन। सामानहरू राखेर बिर्सिने, पढेको कुरा बिर्सिने बानी अलि धेरै हुन्छ। अनि अर्को कुरो तपाईँको छोटो औँला जुन छ नि हल्का हल्का टेढो मेढो छ भने पनि मान्छे चलाख त चलाख हुन्छ, तर अनावश्यक कुरामा चलाख भइदिन सक्छ क्या फेरि है। यस्तो मान्छे चलाख हुन्छ, लाटो हुँदैन, मनको बाठै हुन्छ हैन, चलाखै हुन्छ, तर उसले आफ्नो चलाखी कहाँ प्रयोग गर्ने भन्ने कुरा हो। अब बाबुआमालाई झुक्काउनेमा प्रयोग गर्ने कि पढाइ लेखाइमा प्रयोग गर्ने कि हैन पैसा कमाउनमा प्रयोग गर्ने, त्यो आफ्नो हातमा हुन्छ। चलाखी दिन्छ र धन पनि दिन्छ है। यस्तो औँला छ भने धन पनि दिन्छ। मैले यसमा हेर्दाखेरि चाहिँ बुध पर्वत धेरै राम्रो देख्छु। भनाइको मतलब मान्छे चाहिँ भनौँ व्यापार गर्ने सोच्ने आदि क्षमता भएको हुन्छ भन्ने भनाइ छ। त्यस हिसाबले उहाँको मानसिक क्षमता, बौद्धिक क्षमता राम्रो छ। अब यो सूर्य पर्वत भन्छन् यसलाई हैन। यो साइने औँलाभन्दा मुनिको भाग छ नि, मासुको भाग दबेछ भने बुवाको जीवन कष्टकर हुनसक्छ, बुवाले धेरै सङ्घर्ष गर्नुपर्ने हुनसक्छ, स्वयंले पनि जस पाइँदैन, सरकारी जागिर खान गाह्रो पर्छ भनेर बताइएको छ है। अनि यस्तो मान्छेले पनि तपाईँको चाहिँ जस पाउन, सरकारी जागिरमा सफलता पाउन, इज्जत कमाउन, नाम कमाउन गाह्रो पर्छ भनेर बताइएको छ है। यो कुरा रहेको छ र यो सधैँ यस्तै रहिरहँदैन। हातको स्थितिहरू समयअनुसार प्राकृतिक रूपमा अदली बदली हुन्छ। अहिले हेरेर भनेको कुरा सधैँभरि लागु हुँदैन। हुनसक्छ 6 महिनापछि हातको रेखामा धेरै परिवर्तन पनि हुनसक्छ अथवा 1 सालपछि परिवर्तन हुनसक्छ। त्यो कुरालाई पनि ख्याल गर्नुपर्छ है त। नेगेटिभ हुनुपर्ने कुरा केही पनि छैन। धनरेखा यही हो, धनरेखा बनेको छ हैन। अब मेरो पनि यस्तै यस्तै खालको धनरेखा छ, बिचतिरबाट गएको छ। अब भनौँ अब मैले हेर्दाखेरि मैले एकदमै धन चाहिँ कमाउन सकेको छैन हैन। अब मतलब नर्मली पेट मात्र पालिरहेको छु, पेट मात्र पालिरहेको छु। अब भनौँ दिन पुगेको छ, खान पुगेको छ, त्यही हो स्थिति मेरो हैन। मेरो स्थिति त्यस्तो छ क्या, यस्तै यस्तै खालको धनरेखा छ मेरो पनि हैन। सो त्यस्तै त्यस्तै हुन्छ भन्ने हो। नर्मली एकदमै धनी बन्ने, एकदमै फटाफट पैसा कमाउने योग पनि यसमा छैन र गरिब बन्ने भन्ने पनि छैन, लाउन खान पुग्ने छ भन्न चाहन्छु धनरेखा हेरेर। र तपाईँको माझी औँलाभन्दा मुनिको भाग हल्का दबेको छ। अब यस्तो मान्छेले चाहिँ नर्मली जीवनमा अलिकति ऋण धनको पनि सामना गर्नुपर्छ भन्ने छ। बाँकी त मान्छे उहाँ जाँगरिलो हुनुहुन्छ, परेको खण्डमा एकदम जागर गरेर बिहानै उठेर काम गर्न सक्ने समेत क्षमता भएको व्यक्ति हुनुहुन्छ। विवाहको कुरा गर्दा विवाहमा एकदमै धेरै सम्भावना बोकेको हात हो यो। विवाह रेखाहरू प्रशस्त मात्रामा हातमा बनेका छन्, त्यस कारणले गर्दा विवाह हुन्छ है। विवाह चाहिँ अर्ली म्यारिज हुनसक्छ, 20 वर्षभित्रमा विवाह भइसक्नुपर्ने हो मेरो हिसाबमा। चाँडै विवाह हुन्छ भन्ने मलाई लाग्दछ। यो ढिलो विवाह हुने खालको हात होइन, चाँडै विवाह हुने खालको हात हो। चाँडै नै विवाह हुनसक्छ है त। जुन व्यक्तिलाई मन पराएको छ, जुन व्यक्तिसँग भेटघाट भएको छ, त्यही व्यक्तिसँग चाहिँ ट्याप्प विवाह गरिहाल्ने, कुरा अगाडि बढाइहाल्ने, रिलेसनसिपमा नबस्ने हैन, लामो समय प्रेम सम्बन्धमा अल्झिएर नबस्ने, बरु जतिसक्दो चाँडो विवाह गर्ने त्यही व्यक्तिसँग, त्यो नै उहाँको लागि राम्रो हुन्छ। बाँकी यहाँ चाहिँ जति पनि यो रेखाहरू बनेको छ, यो रेखाहरू भनेको तपाईँको चाहिँ अपर्च्युनिटी लाइन भन्छन्। यो रेखा धेरै भयो भने मान्छेले अवसर प्राप्त गर्दछ, आफ्नो प्रतिभा देखाउने, काम गर्ने, पैसा कमाउने अवसर प्राप्त गर्दछ है। र आयुको धनको सुरक्षा पनि हुन्छ।
अब यो मसिनो मसिनो रेखाहरू यी दुःख दिने रेखा हुन्। यी सबै रेखाहरूलाई हामी राहु रेखा भन्छौँ। यो रेखा जति धेरै भयो मान्छेको मानसिक स्वास्थ्य, शारीरिक स्वास्थ्य होइन त्यति नै गडबड हुन्छ, चोटपटक लाग्न सक्छ, दुर्घटना हुन सक्छ, यस्तो कुराहरू बताइएको छ। यानि कि त्यति राम्रो रेखाहरू होइन यो, तर यो धेरैको हातमा हुन्छ, प्रायको हातमा हुन्छ होइन। यानि कि मानसिक टेन्सन महिलाहरूलाई अलि बढी नै हुन्छ, स्त्रीहरूलाई चाहिँ अब विवाहपछि कस्तो घर पर्ने हो, सासू कस्तो पर्ने हो, गरी खान सकिने होइन, कति दुःख पाइने हो, के हो कसो हो, यही कुराले टेन्सन भइरहेको हुन्छ नि त। त्यही भएर यो रेखाहरू धेरै हुन्छ क्या। अत यो कुरालाई धेरै नेगेटिभ लिनु पर्दैन। मैले नर्सहरूको हातमा हेर्दा नर्सहरूको हातमा यो धेरै छ हात, यो रेखाहरू क्या, धेरै जसो नर्सहरूको हात आउँछ मलाई, मैले हेरिरहेको हुन्छु, यस्तो रेखा एकदमै धेरै हुन्छ। ए रातिको निन्द्रा डिस्टर्ब गर्छ क्या, नर्सहरूले नाइट ड्युटी गर्नुपर्छ नि, रातिको निन्द्रा डिस्टर्ब गर्छ यस्तो रेखाले है। बाँकी फलरेखा टुटेको छ, पहिलो प्रेम सम्बन्ध टुट्छ भन्ने भनाइ छ फलरेखा टुट्यो भने। र जीवनमा चाहिँ आफ्नो भरण पोषणको लागि, आफ्नो चाहिँ जीविकोपार्जनको लागि जीवनभर मेहनत गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ भन्ने छ। एकदमै धेरै सुख पाउने हात पनि होइन, धेरै दुःख पाउने हात पनि होइन, यो ठिक्क खालको सुख दुःखको सङ्गम होइन, सुख दुःख मिलेको हात हो भन्छु म है। बाँकी हात एकदम भनौँ न मोटो मोटो खालको छ, नरम प्रकृतिको छ, गुलाबी रङको छ, त्यस कारणले गर्दा ढिलो चाँडो सुख अवश्य पाइनेछ। घर बनाउने अथवा आफ्नो घरमा बस्ने, धन जम्मा गर्ने साइनहरू, शुभ चिन्हहरू पनि हातमा प्रशस्त मात्रामा बनेको छ, त्यसैले ढिलो चाँडो धन जम्मा हुनेछ। विशेष गरेर 37 वर्षपछि धेरै राम्रो छ धनका हिसाबले है। धनका हिसाबले यहाँबाट यहाँसम्म तपाईँको एउटै धनरेखा छ, यहाँबाट दुईवटा धनरेखा छ होइन। यो धन दिने रेखा हो है, यो पनि धन दिने रेखा हो, यो पनि धन दिने रेखा हो। यो रेखा जहाँ जहाँसम्म राम्रो हुन्छ अथवा यो रेखा हेर्दाखेरि होइन जहाँसम्म कालो हुँदैन, ब्लर हुँदैन, धमिलो हुँदैन, राम्रो हेर्दा स्पष्ट देखिन्छ, त्यहाँसम्म मान्छेलाई त्यहाँ एकदमै राम्रो धन आय आर्जन हुन्छ होइन। जबसम्म ब्लर हुन्छ, कालो हुन्छ, मोटो हुन्छ, फैलिन्छ त्यो रेखा, तबसम्म धन आय आर्जन राम्रो हुँदैन। आफैले पनि यसो हेरेर यो चाहिँ अनुमान लगाउन सकिने कुरा हुन् है। मैले भनिदिइसकेँ। अब यसमा 37 वर्षपछि धेरै राम्रो धन लाभको योग देख्छु मैले। 37 वर्षभन्दा अगाडि त्यति ठुलो धन लाभ छैन, सामान्य धन लाभ छ है। ल अब यसलाई हामी यो एउटा भयो, यसलाई यहाँ गरौँ।